फेसबुक सहितका सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय, साइबर अपराधको जोखिम बढ्यो। बन्द गरिएका सामाजिक सञ्जाल सूचीकृत भए तत्काल खुल्ने। फेसबुक लगायत नेपालमा सूचीकरण नभएका सामाजिक सञ्जाल बन्द गर्ने निर्णयपछि प्रधानमन्त्री केपी शर्मा ओली लगायत मन्त्री र निर्णय प्रक्रियामा सहभागीलाई अमेरिकाले प्रवेशमा प्रतिबन्ध लगाउने, अमेरिकी नीतिका कारण उनीहरूले भिसा नपाउने जोखिम। सामाजिक सञ्जाल बन्द गरेर अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न खोजेको माओवादी केन्द्रको आशंका। सामाजिक सञ्जाल नियमन गर्नुपर्ने भए पनि सरकारको गतिविधि हेर्दा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न खोजिएको जस्तो देखिएको भनाई। सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय अपरिपक्व भएको नेपाल पत्रकार महासङ्घको प्रतिक्रिया। सामाजिक सञ्जाल बन्द गर्नु भनेको सूचना पाउने हकबाट वञ्चित हुनु रहेको भनाई। नेकपा एस र विप्लव नेतृत्वको नेकपासँग नेकपा माओवादी केन्द्रको एकता हुने अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा जानकारी। दुवै पार्टीका नेताहरूसँग निरन्तर संवाद जारी, विप्लवसँग बिहिबार मात्रै संवाद भएको भनाई। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जाल बन्द भएर नखुल्दासम्म खलबलिएका सामाजिक परम्पराहरू पुनर्स्थापनाको कोसिस गर्न आह्वान गरे। यसो गरे सुखद अनुभूति हुने भनाई। कर्मचारीले कुनै पनि पार्टीका लागि काम गर्न नपाइने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको भनाई। कर्मचारीलाई देश राष्ट्र विधानअनुसार काम गर्न निर्देशन दिए। सरकारी सेवाहरू चुस्त बनाउन क्रियाशील हुनुपर्ने सुझाव। 21 गतेबाट सुरु हुने मध्य पहाडी लोकमार्ग अभियानलाई उपलब्धिमूलक बनाउने माओवादी केन्द्रको निर्णय। कार्यक्रमको मोडालिटी र गुट उपगुटबारे पदाधिकारी बैठकमा छलफल। एकतामा आएका नेताहरूको कार्य विभाजन, अभियान र महिला सम्मेलनबारे पनि कुरा भयो। सवारी साधनहरूमा इम्बोस्ड नम्बर प्लेट अनिवार्य जडान गर्ने कार्यले समग्र यातायात प्रणालीलाई पारदर्शी, सुरक्षित र प्रभावकारी बनाउने भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको भनाई। डिजिटल नेपाल अभियानलाई अगाडि बनाउन यातायात क्षेत्रलाई पनि पूर्ण रूपमा डिजिटलाइज गर्नुपर्ने आवश्यकता। नेकपा एमालेका स्थायी कमिटी सदस्य कर्णबहादुर थापाले पार्टी केन्द्रीय कार्यालयमा फरक मत दर्ता गराए। कार्यकारी पदमा 2 कार्यकाल र 70 वर्ष उमेर हद यथावत हुनुपर्ने मत। आफूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कर्मचारी भन्दै 1 करोड रुपियाँ डिल गर्ने 2 जना व्यक्ति पक्राउ। पक्राउ पर्नेमा डोटी घर भई किर्तिपुर बस्दै आएका 27 वर्षीय लक्ष्मण पनेरू र झापा घर भई काठमाडौँ सुकेधारा बस्ने 54 वर्षीय विनोद शाह। मन्त्रीको सचिवालयले दर्ता गरेको मुद्दाका कारण प्रहरी हिरासतमा रहेकी बाराकी किरण शाहमाथि आफूले कुनै पूर्वाग्रह नराखेको खानेपानी तथा सरसफाई मन्त्री प्रदीप यादवको भनाई। हिरासतमा रहेकी शाहमाथि नरम व्यवहार गर्न र उनी पक्राउ पर्नुसँग आफूलाई नजोड्न आग्रह। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले ग्लोबल सेक्युरिटी इनिसिएटिभ जीएसआईमा नेपालले समर्थन गरेको चिनिया दाबीबारे जवाफ माग्यो। सांसद धवल शमशेर जबराले भने, यो हामीले बोकेको असंलग्नताको नीतिभन्दा फरक हो। यस्तो भएको छ भने घातक हुन्छ। यो कुरा प्रधानमन्त्रीले सदनमा आएर भन्नु पर्यो। विदेशी नागरिकलाई निगरानी गर्नका लागि भारत सरकारले जारी गरेको नयाँ कानुन नेपाल र भुटानका नागरिकहरूमा लागू नहुने। नेपाल वा भुटानको अलावा अरू कुनै देश चीन, मकाउ, हङकङ वा पाकिस्तान बाहेक भारत भित्रिने वा बाहिरिने समयसम्मको पासपोर्ट भएका व्यक्तिलाई पनि छुट। पोखरा महानगरले पाताले छाँगो 40 वर्षका लागि सेती क्यानोनिङ प्रणालीलाई ठेक्का दिने सम्झौता गर्यो। ठेक्का दिने सार्वजनिक सुनुवाईमा विद्यार्थी नेता निर्दोष विक्रम पौडेलमाथि खुकुरी प्रहार। ठेक्का पाएको कम्पनीले 65 करोड लगानी गर्ने र महानगरले विद्यालयलाई 3 करोड दिने सम्झौता। सुनसरीको झुम्का कारागारमा पछिल्लो 4 दिनको अन्तरमा 3 जना कैदीबन्दीको मृत्यु। मृतक 3 मध्ये 2 जनामा उच्च ज्वरो र श्वास प्रश्वासको समस्या। अछाममा 2 जना किशोरी झुन्डिएको अवस्थामा मृत फेला परे। मृत फेला पर्नेमा 16 वर्षीय र 13 वर्षीय किशोरी। 16 वर्षकी किशोरी विवाहित रहेको र उनका श्रीमान भारतमा रहेको प्रहरीद्वारा जानकारी। आफू जति समय रहे पनि सकेको राम्रो गर्ने नवनियुक्त प्रहरी महानिरीक्षक आइजिपी चन्द्र कुबेर खापुङको भनाई। लामो समय सङ्गठनप्रति समर्पित रहेको बताउँदै अबको बाँकी समय पनि सकल दर्जाकै हितमा समर्पित हुने प्रतिबद्धता।
नक्कली विवाह गराई ठगी गर्ने दुईजनालाई सुर्खेत प्रहरीले पक्राउ गर्यो। सामाजिक सञ्जाल मार्फत सम्पर्क गरी आमा बुवा तथा छोरी बनेर विभिन्न व्यक्तिसँग विवाह गर्ने र विवाहपछि नगद तथा गरगहना लिएर फरार हुने गरेको उजुरीका आधारमा नियन्त्रणमा लिइएको प्रहरीको भनाई। पक्राउ पर्नेमा दैलेख घर भई वीरेन्द्रनगर 10 बस्ने 40 वर्षका गोपाल कुमार विक र अछाम तुर्माखाद घर भई वीरेन्द्रनगर बस्ने 38 वर्षीय भविसरा राजकोटी मगर। दिल्ली बजार कारागारको पार्किङमा राखिएको स्कुटरको डिक्की फुटाएर चोरी गरेको आरोपमा दुईजना पक्राउ। पक्राउ पर्नेमा सोलुखुम्बुको दुधकुण्ड 8 का 34 वर्षीय सबिन कुमार श्रेष्ठ र काभ्रेको रोसीका 31 वर्षीय पासाङ दोर्जे। नेपाली काङ्ग्रेसले संसदीय सुनवाई समितिको सभापतिमा रामहरि खतिवड़ालाई अगाडि बढाउने, नेकपा एमाले उम्मेदवारी नदिने र विपक्षी दलहरूको बहुमत नभएका कारण सभापतिमा खतिवड़ा निर्विरोध निर्वाचित हुने पक्का। अमेरिकाले नेपाली सेनालाई एउटा स्काई ट्रक र एयर एम्बुलेन्स सहयोग गर्यो। जङ्गी अड्डामा आयोजित कार्यक्रममा प्रधान सेनापति अशोक राज सिग्देललाई नेपालका लागि अमेरिकी राजदूत डिन थम्सनले स्काई ट्रक र एयर एम्बुलेन्स हस्तान्तरण गरे। वर्ल्ड युथ फर क्लाइमेट जस्टिसका प्रतिनिधि युवाहरूले जलवायु सङ्कटका विषयमा भूमिका खेलेको भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिए धन्यवाद। नेपालसहित 90 भन्दा राष्ट्रिय र 11 अन्तर्राष्ट्रिय संस्थाहरूको सहभागितामा राय प्रस्तुत गरिएको जलवायु न्याय सम्बन्धी मुद्दामा अन्तर्राष्ट्रिय अदालतमा सुनवाई भएको थियो। मध्य प्रदेशमा शुक्रबार सार्वजनिक बिदा दिने घोषणा। मोहम्मद जयन्तीको अवसरमा शुक्रबार सार्वजनिक बिदा दिने निर्णय भएको सञ्चार तथा कानुन मन्त्रालयका सचिव विमल प्रसाद बरालको भनाई। सामाजिक सञ्जाल टिकटकमा अवैध हतियार प्रदर्शन गर्ने एकजना पक्राउ। पक्राउ पर्नेमा मुस्ताङको वारागुङ मुक्तिनाथ क्षेत्र गाउँपालिका 1 घर भएका 21 वर्षीय कर्मसाङपो ठकुरी। सेयर बजार बिहिबार 6.55 अङ्कले घटेर नेप्से 2719मा कायम। कारोबार रकम 5 अर्ब 14 करोड पुग्यो। 85 कम्पनीको मूल्य बढ्यो। र एक अमेरिकी सङ्घीय अदालतले राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले हार्वर्ड विश्वविद्यालयलाई दिने करोडौँ डलरको बजेट कटौतीको निर्णयलाई उल्ट्यायो। न्यायाधीश एलिसन बरोजले सरकारले करिब 2 बिलियन डलरको अनुसन्धान फन्ड रोक्दा विश्वविद्यालयको वाक स्वतन्त्रताको अधिकार उल्लङ्घन गरेको फैसला गरे।